हाई हेलो मिनासान कोनिचिवा। आज हामी यस भिडियोमा भर्बको ते फर्म प्लस भर्बको ते फर्म प्लस इमासको प्रयोग गरेर सेन्टेन्स कसरी बनाउने र भर्बको ते फर्ममा लगिसकेपछि भर्बको ते फर्मले कुन मिनिङ दिन्छ हो त्यो पनि हेर्नेछौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। र अर्को कुरा पढ्ने भनेको यस भिडियोमा चाहिँ भर्बको ते फर्म प्लस वा इकेमासेनको बारेमा पनि पढ्छौँ र यिनीहरू चाहिँ कस्तो कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा पनि भिडियोमा राखेको छु। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै अरू भिडियो चाहिएमा यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र सबैभन्दा सुरुमा चाहिँ यो लेसन पढ्नुभन्दा अगाडि यदि तपाईहरूलाई चाहिँ भर्बको ते फर्म छुट्याउन आउँदैन, अर्थात् भर्बको ग्रुप छुट्याउन आउँदैन, भर्बको ते फर्ममा लग्न आउँदैन भर्बलाई भनेपछि तपाईहरूले चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि मैले भर्बको ते फर्मको बारेमा बनाएको छु, त्यो हेर्नुहोस् होला है। र अब सुरु गरौँ। जस्तै सबैभन्दा सुरुमा चाहिँ यसमा चाहिँ ते फर्म प्लस वा इकेमासेनको प्रयोग कसरी गर्ने र यसको अर्थ के हुन्छ, कस्तो कस्तो अवस्थामा चाहिँ यसको प्रयोग गरिन्छ भन्ने कुरा हेरौँ है त। भर्बको ते फर्म प्लस वा इकेमासेन भनेको फर्मको चाहिँ अर्थ हुन्छ कुनै पनि कुरा चाहिँ गर्न मनाइ छ भन्ने बुझिन्छ, अथवा गर्नु हुँदैन, गर्नु मिल्दैन वा गर्न मनाइ छ भन्ने अर्थ दिन्छ। यदि कुनै पनि काम गर्न मनाइ छ वा गर्न मिल्दैन भन्ने अवस्थामा चाहिँ त्यस्तो बेला चाहिँ यस फर्मको प्रयोग गरिन्छ है। कस्तो बेला अरे त, जब कि कुनै पनि काम चाहिँ गर्न मनाइ छ भनेर हामी जब भन्छौँ हो त्यस्तो अवस्थामा चाहिँ हामीले भर्बको ते फर्म प्लस वा इकेमासेनको प्रयोग गर्छौँ। र योभन्दा अगाडिको भिडियोमा भर्बको ते फर्म प्लस इमास र भर्बको ते फर्म प्लस मोइ देशकाको बारेमा पनि बनाएको छु, त्यो भिडियो पनि हेर्न नबिर्सनु होला है। अब यसको एक्जाम्पलहरू हेरौँ है त बुम्बोहरू। इचिबानमा कोकोदे ताबाको ओ सुत्ते वा इकेमासेन भनेको चाहिँ यहाँ चुरोट खान मिल्दैन अथवा मनाइ छ भनेको है। कोकोदे ताबाको सुत्ते वा इकेमासेन भनेको चाहिँ यहाँ चुरोट खान मनाइ छ भनेको। त्यसै गरी निबानमा क्यौसित्सुदे सावाइदे वा इकेमासेन भनेको सावाइदे भनेको चाहिँ सावागिमासको ते फर्म हो। सावागिमास भनेको चाहिँ एन्फोमा छ, जसको अर्थ हुन्छ हल्ला गर्नु है। क्योसित्सुदे भनेको क्लासरुममा सावाइदे वा इकेमासेन हल्ला गर्न मनाइ छ भनेर भनिएको है। त्यसै गरी सानबानमा कोनो होन ओ योन्दे वा इकेमासेन यो किताब पढ्न मनाइ छ है। कोनो होन ओ योन्दे वा इकेमासेन भनेर भनिएको छ। त्यसै गरी योनमा स्यासिनो तोत्ते वा इकेमासेन फोटो खिच्न मनाइ छ। स्यासिन ओ तोत्ते वा इकेमासेन भनेको फोटो खिच्न मनाइ छ भनेको। त्यसै गरी गोबानमा कोकोनी कुरुमा ओ तोमेते वा इकेमासेन यहाँ गाडी रोक्न मनाइ छ। कोकोनी कुरुमा ओ तोमेते वा इकेमासेन भनेको चाहिँ यहाँ गाडी रोक्न अथवा पार्क गर्न मनाइ छ भनिएको। त हामीले भर्बको ते फर्म प्लस वा इकेमासेनको प्रयोग गरेर के को लागि प्रयोग गर्न सकिन्छ यो सेन्टेन्स भन्दाखेरि कसैलाई पनि कुनै कुरा चाहिँ यहाँ यस्तो यस्तो गर्न मनाइ छ भन्ने अवस्थामा चाहिँ प्रयोग गर्न सकिन्छ है। जस्तै अर्कोमा हेरौँ त रुकुबानमा योरुनी ओकी कोएदे हानासिते वा इकेमासेन भनेको चाहिँ राति ठुलो स्वरमा बोल्न मनाइ छ। राति त सबैजना सुतेको हुन्छ नि त होइन, त्यही भएर ओकी कोएदे हानासिते वा इकेमासेन ठुलो स्वरमा बोल्न मनाइ छ भनेको। त्यसै गरी नानाबानमा कोनो देन्स्या दे ताबेते वा इकेमासेन, कोनो देन्स्या दे ताबेते वा इकेमासेन भनेको यो रेलमा खाना खान मनाइ छ भनेर भनिएको है। कोनो देन्स्या दे ताबेते वा इकेमासेन यो रेलमा खाना खान मनाइ छ। त्यसै गरी हाचिबानमा होकानो हितो नो मोनो ओ चुखत्ते वा इकेमासेन, होकानो हितो नो मोनो भनेको होकानो हितो भनेको चाहिँ अरू मान्छे भनेको है, अरूको सामान। होकानो भनेको अरू, हितो भनेको मान्छे, अरू व्यक्तिको भनेको है। होकानो हितो नो मोनो चुखत्ते वा इकेमासेन अरूको सामान प्रयोग गर्न मनाइ छ भनेर भनिएको। त्यसै गरी क्युबानमा चाहिँ कोदोमो ओ हितोरी दे ओयोइते वा इकेमासेन भनेको छ, भनेको चाहिँ बच्चालाई एक्लै छोड्न मनाइ छ भनेको है। ओइते वा इकेमासेन।
भन्नुको मतलब चाहिँ बच्चालाई एक्लै राख्नु अथवा एक्लै छोड्न मनाइ छ। कोदोमो ओ हितोरी दे ओइते वा इकेमासेन। यो ओइते भनेको चाहिँ ओकिमासको हो। ओकिमास भनेको चाहिँ ओकिमास पनि एन5मा दुईवटा कुरा भेट्नुहुन्छ, एउटा भनेको ग्रुप 1 को, अर्को भनेको ग्रुप 2 को। ग्रुप 2 को भनेको ओकिमास भनेको उठ्नु हो। अब यो ग्रुप 1 को ओकिमास भनेको चाहिँ राख्नु। कोदोमो ओ हितोरी दे ओइते वा इकेमासेन भनेको चाहिँ बच्चालाई एक्लै छोड्न मनाइ छ भनेर भनिएको हो। बुझ्नुभयो हो? यसरी तपाईहरुले चाहिँ भर्बको ते फर्म प्लस वा इकेमासेनको प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। र यसै गरी तपाईहरुले पनि अझै सेन्टेन्स बनाउनु होला, जसले गर्दाखेरि चाहिँ जापानिज ल्याङ्ग्वेजको चाहिँ अझै राम्ररी इम्प्रुभमेन्ट हुन सक्छ है तपाईहरुको। र तपाईहरुलाई चाहिँ ते फर्म आउँदैन भने यो भिडियोको डिस्क्रिप्सनमा मैले ते फर्मको भिडियो राखिदिएको हुन्छु, हेर्न नबिर्सिनु होला है। अब जस्तै अर्को पनि छ, यहाँ हेर्नु है त। उसो चुइते वा इकेमासेन भनेको चाहिँ झुटो बोल्न मनाइ छ है, झुट बोल्न मनाइ छ भनेको। उसो चुकिमास भनेको झुट बोल्नु, उसो चुइते वा इकेमासेन भनेको झुट बोल्न मनाइ छ। त्यसै गरी क्यु वानमा कोनो होन ओ खारिते वा इकेमासेन, यो किताब खारिमास भनेको उदाहरण लिनु यी आए पनि यो चाहिँ तपाईँको कुन ग्रुपमा पर्छ त, सेकेन्ड ग्रुपमा परेको हुनाले ते फर्ममा लाग्दाखेरि खारिते हुन्छ। कोनो होन ओ खारिते वा इकेमासेन, यो किताब उधार लिन मनाइ छ भनेको है। यसरी तपाईहरुले पनि अरू सेन्टेन्सहरू बनाएर पढ्नु होला, अरू सेन्टेन्स बनाउनु होला र नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ है, कमेन्टमा छोडिदिनु होला। अब अर्को फर्मतिर लागौँ है। अर्को फर्म भनेको चाहिँ भर्बको ते फर्म ते फर्म इमास। अब यो चाहिँ के हुन्छ त, यसको भर्बको ते फर्मको मात्र मिनिङ चाहिँ के हुन्छ? जस्तै ओकिमासको हामीले ओइते राख्छौँ अथवा अर्को नेमासको नेते राख्छौँ, हो त्यस्तो मिनिङ चाहिँ के आउँछ भनेर हेर्दाखेरि चाहिँ ओकिमास भनेको एउटा उठ्नु र अर्को राख्नु। सबैभन्दा सुरुमा एउटा उठ्नुको हेर्दाखेरि चाहिँ ओकिते भनेको उठेर भन्ने हुन्छ है। भर्बको ते फर्ममा लग्दाखेरि जस्तै ताबेते भनेको खाएर है, नेते भनेको सुतेर, यसरी एर एर मिनिङ दिन्छ। भर्बको ते फर्म ते फर्म इमास भनेको चाहिँ एर एर गर्छु अथवा एर एर देश पनि भन्न सकिन्छ। यदि कुनै पनि काम गरेर अर्को काम पनि गर्छु भन्नुपर्दा चाहिँ यसको प्रयोग गरिन्छ। भन्नुको मतलब चाहिँ तपाईँले एउटा काम गर्दै हुनुहुन्छ र त्यो काम गरेर अर्को काम गर्छु भनेर भन्नुपर्दाखेरि चाहिँ तपाईँले भर्बको ते फर्म ते फर्म प्लस इमासको प्रयोग गर्न सक्नुहुन्छ। यसको पनि सेन्टेन्सहरू हेरौँ है त। जस्तै इचिबानमा हिरो गोहानो ताबेते कोवेन नि इकिमास भनेको के हो त भन्दाखेरि हिरो गोहानो ताबेते भनेको खाना खाएर, अर्थात् दिउँसोको खाना खाएर कोवेन नि इकिमास पार्कतिर जान्छु अथवा पार्कमा जान्छु, पार्क जान्छु भनेको है। हिरो गोहानो ताबेते कोवेन नि इकिमास। त्यसै गरी निबानमा ओकिते खाओ आराते हाओ मिगाइकिमास भनेको छ। ओकिते भनेको उठेर है, खाओ आराते भनेको मुख धोएर है, अनुहार धोएर मुख धोएर, हाओ मिगाकिमास भनेको दाँत माझ्छु है। यसै गरी तपाईँले सानबानमा होन ओ योन्दे मेमो तोत्ते बेङ्क्योसिमास भनेको किताब पढेर नोट लिएर पढाइ गर्छु है। किताब पढेर नोट लिएर, मेमो सिते भनेको नोट गर्नु भनेको है, मेमो तोते भनेको नोट लिएर बेङ्क्योसिमास अध्ययन गर्छु भनेको। त्यसै गरी योनबानमा देन्स्या नि नोत्ते सिगोतो नि इकिमास। देन्स्या नि नोत्ते भनेको रेलमा चढेर काममा जान्छु भनेको है। देन्स्या नि नोत्ते सिगोतो नि इकिमास। त्यसै गरी अर्को क्वेसन छ, अर्को क्वेसन रहेको छ यहाँनिर तोमोदाची तो हानासिते तानोसिकु सुगोसिमास्ता भनेको छ। साथीहरूसँग कुरा गरेर रमाइलो गरे भनेको है। तोमोदाची तो हानासिते तानोसिकु सुगोसिमास्ता भनेको छ है। यो भनेको चाहिँ साथीहरूसँग कुरा गरेर रमाइलो गरे भनेको है। त्यसै गरी अर्कोमा छ स्यावा ओ आबिते पाजामा ओ किते नेमास भनेको चाहिँ नुहाएर पाजामा लगाएर सुत्छु भनेको। स्यावा आबिते अनि पाजामा ओ किते नेमास।
भनेको चाहिँ तपाईको नुहाएर पाजामा लगाएर सुत्छु भनेको। यसरी तपाईहरुले भर्बको ते फर्म, ते फर्म प्लस इमासको प्रयोग गरेर कस्तो अवस्थामा चाहिँ यसको प्रयोग हुन्छ, यसको प्रयोग गरेर कस्तो सेन्टेन्स बन्छ भन्ने कुरा सिक्नु भएको छ। यदि बुझ्नु भएको छैन भने कमेन्ट छोड्न सक्नुहुन्छ है। र तपाईहरुलाई यस्तै अरू भिडियो चाहिन्छ भने युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनु होला है। अरू पनि भिडियो लिएर आउनेछु र यो भिडियोहरू हेर्नुहोला। र तपाईहरुलाई चाहिँ भर्बको ते फर्म चाहिँ एकदम इम्पोर्टेन्ट हो। ते फर्म आउँदैन भने मैले ते फर्मको भिडियो हालेको छु, ते फर्मको भिडियो र यसको यो भिडियोको लिङ्कको डिस्क्रिप्सनमा पनि राखिदिन्छु, हेर्नु नबिर्सिनु होला है। र आजलाई चाहिँ यति नै। यस्तै खालको अरू अरू भिडियो चाहिन्छ भने मलाई कमेन्ट गर्न नबिर्सिनु होला है।